हेलो, गुड मर्निङ साथी हो। र आज फेरि म मेरो यो अर्ग्यानिक पोल्ट्री फार्म है, अब यो लोकल कुखुराको फार्मबाट तपाईँहरूलाई लिएर आइरहेको छु। र अहिले चाहिँ मैले फिलहाल चाहिँ यो कुखुराहरू यतानिर लगाइसकेको छु यो खोरभित्र है। र मैले यसलाई चाहिँ सानोलाई चाहिँ बाहिर राखेको थिएँ भने अहिले चाहिँ भित्र हालिसकेको छु। र आजको दिन चाहिँ एकदम यो कुखुराहरूसँगै नै सुरु भएर गएको छ है। अब यो कुखुराहरूलाई चारो दिइसकेको छु। चारो भने चाहिँ अब कति खान्छ तपाईँहरूलाई यादै होला कुखुराले। र यो फार्ममा चाहिँ एकदम कुखुराहरूलाई पनि भनौँ न अब एकदम अर्ग्यानिक चिजहरू पनि दिइरहेको छु। र बाहिरको चारोहरू नदिएर यहाँ चाहिँ खालि मैले भुस ल्याउँदैछु है। भुस अनि हरियो घाँस भयो, अन्त तपाईँको भात, यसमा मिक्स दाम्सा पनि छ है, केराको दाम्सा पनि छ। र यसरी नै म चाहिँ कुखुरालाई चारो दिन्छु। तपाईँहरू कमेन्ट गर्नुहोस् कसरी पाल्नुपर्ने कुखुरा होइन, तपाईँहरूले पनि यसो आइडिया लिन सक्नुहुन्छ। चारै मात्रै किनेर त हामी पुऱ्याउन सक्दैनौँ होइन, त्यसले गर्दाखेरि अलिकति मिक्स गरेर दिन सकिन्छ। झारहरू, दाम्साहरू, चेक्ला, भात मिक्स गरेर दिन्छौँ। हाम्रोमा कुखुरा चाहिँ एकदम अर्ग्यानिक हुन्छ है त। हेर्नुहोस् है, यसरी लगाएर अब कुखुरा चाहिँ अर्ग्यानिक खानु छ भने चाहिँ मेरोमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आउनुहोस् है, म तपाईँहरूलाई यसरी देखाउनुपर्छ। यस्तो छ है कुखुरा। आमामामामा। कुखुरा त आऊ, आऊ। ल, यसरी यहाँनिर हाल्नुपर्छ। यो चाहिँ अर्ग्यानिक हो। कोही कोही बेला चाहिँ यो चाहिँ म एकदम भित्रै थुनेर यसरी अर्ग्यानिक चारो दिइरहेको छु, किनकि अहिले चाहिँ मार्कीको सिजन भएर आएछ, कुखुरा बिमार हुने। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ कुखुरालाई चाहिँ भित्रै नै यिनीहरूको यो अर्ग्यानिक घाँसहरू सबै मैले भित्र नै ल्याइदिएको छु। यसरी दिनु सकिन्छ है। अझै ल्याउँछु ल। बनाउँछ। बस्ती कुखुरा एकदम तयारी हुँदैछ है। मैले अलिकति चाहिँ बेचेको छु र अहिले चाहिँ फिलहाल चाहिँ यहाँनिर सानो सानो छ, यस्तो प्रकारले सानो सानो छ, यहाँ पनि सानै छ। यो चाहिँ एकदम घाँस हो, घाँस चेक्ला के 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 मिक्स गरेर यहाँनिर मैले एकदम यो चाहिँ अब अर्ग्यानिक हो, त्यसले गर्दाखेरि मजाले खाइदिन्छ नि। अब यो भयो। यसमा चाहिँ मैले थुप्रो किसिमको कुखुराहरू भेराइटीहरू मैले भेला पारिसकेको छु। र त्यसरी नै यहाँ चाहिँ मेरो अलिकति चारो दिने जग्गा अलिकति कम्ती भएकोले गर्दाखेरि यहाँनिर यसरी मैले यो जुन चाहिँ बाँसलाई काटेर बनाएको छु, यहाँनिर चाहिँ पानी दिने गरेको छु भने त्यसरी चाहिँ मैले म्यानेज गरिसकेको छु। र हुन्छ, अब बाहिरको पनि म तपाईँलाई देखाउँछु है। र यहाँनिर पनि चल्लाहरू छ। यो चल्लाहरू चाहिँ मैले भर्खरै माउसँग छुट्याएको छु है, र यसरी राखिरहेको छु यसलाई पनि। र अब यो बाहिरको नजारा पनि तपाईँलाई देखाउनु गएँ है। र यो चाहिँ मेरो कुखुराको चल्लालाई मैले चाहिँ यहाँनिर भनौँ न अब यहाँनिर ब्रिडिङ गराउने गर्दैछु है। र यो खोर चाहिँ मेरो दुइटा चाहिँ छ र भित्र पनि बनाउनु पऱ्यो भने सोचिरहेको छु। र यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको ब्रोइलर मिक्स, यो चाहिँ यस्तो खालको छ कुखुरा चाहिँ। यो चाहिँ तपाईँको सेतो कुखुरा छ। यो अहिले यो जुन चाहिँ देख्नुहुँदैछ, यो चाहिँ मैले तल माइजूबाट लिएको, यो यसको ब्रिड हो। यो चाहिँ छोटो खुट्टा भएको कुखुरा हो, त्यसले गर्दाखेरि मैले यसलाई यहीँनिर राखिसकेको छु। यस्तै छ। आज मेरो यो फार्ममा तपाईँहरूलाई भिजिट गरेर आएको छु है। र यहाँनिर एउटा यो चाहिँ अलिकति कुखुरा चाहिँ अलिकति ख्यारख्यारे लागेर यसलाई चाहिँ मैले यहाँ भित्र थुनिरहेको छु है। र यसरी बिमार भएको खण्डमा चाहिँ हामीले यसरी कुखुरालाई पनि छुट्याएर राख्न सकिन्छ। र अब मेरो सुँगुर पनि देखाइदिनु पऱ्यो तपाईँहरूलाई। यो सुँगुर पनि हेर्नुहोस्, यो सुँगुर चाहिँ नि यस्तो प्रकारले छ यहाँनिर है। यसरी राखेको छु सुँगुर चाहिँ मैले यसलाई। यो चाहिँ हेर्नु, यिनीहरूले भत्काएको है। यो चाहिँ पुरा खोदालेर यो हो खास चाहिँ डन चाहिँ यो हो, यसले भत्काएको हो। र है यस्तो प्रकारले छ। सुँगुर चाहिँ अब लडिरहेछ। यो चाहिँ सुतेको सुतेको गर्छ। यो चाहिँ फेरि एकदम कडा छ। यो चाहिँ तपाईँको एकदम एक्टिभ, खानु पनि एक्टिभ, सबै एक्टिभ छ है। यस्तो प्रकारले गाउँले जिन्दगी यसरी बित्छ है। र म चाहिँ आज चाहिँ तल माइजूकोमा जानुपर्ने छ है, एउटा सानो काम छ, त्यसले गर्दाखेरि अहिले तल गएर भेट्नेछु है त। हाम्रो धन्दाल माइजूकोमा गएर भेट्नेछु है। र त्यहाँनिर एउटा यही कुखुराकै है चल्ला ल्याउनु जानुपर्ने छ। चल्ला पनि अलिकति ब्रिड राम्रो छ भनेर सुनेको छु, त्यसले गर्दाखेरि म चाहिँ कलेक्सन गर्दैछु अहिले चाहिँ। अहिले चाहिँ भन्नु हो भने चाहिँ मेरोमा अलिकति सेलिङ गर्ने चाहिँ कम्ती भइसकेको छ है, किनकि अस्ति नै मैले सेलिङ गरिसकेको छु र जति गर्नु सकेँ है त्यो चाहिँ गरिसकेको छु। र मैले अलिकति घटाएर राखेको छु है। र तपाईँहरूलाई पनि चाहियो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, या म तपाईँलाई चल्लाहरू पनि तपाईँहरूलाई म दिनु सक्छु है। चल्ला भयो तपाईँको, यसमा कुखुरा पनि अब ठुलो कुखुरा पनि भयो भने म दिनु, कतिवटा कुखुरा चाहिँ बेच्छु होला, नभए चाहिँ मैले सबै घटाइसकेको छु। र हुन्छ, म तल अहिले तपाईँसँग भेट्नेछु है त। र आज चाहिँ म तपाईँहरूलाई एउटा गाउँले प्रकारको भिडियो लिएर आएको छु र मेरो भिडियो चाहिँ आज सानो भिडियो हुनेछ है। र विशेष गरी यो पारी देख्नुहुँदैछ, यहाँनिर नजिकमा यति दामी फुल फुलेछ कि यो शिरीषको फुल चाहिँ। त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँहरू भनौँ न अब आउनुभयो भने चाहिँ एकदम बसौँ बसौँ लाग्दो क्या। यो गाउँले जिन्दगी चाहिँ त्यस्तो खालको। यो फुल हेर्दाखेरि चाहिँ एकदमै मजाको देख्दो रहेछ। तपाईँको यो घाम लागेको बेला चाहिँ यो फुल हेरिदिनु भयो भने चाहिँ तपाईँको त्यो घाम चाहिँ कहाँ जान्छ जान्छ। र यहाँनिर कुखुरा अहिले फिलहाल चाहिँ कुखुरा गोठाला यहाँ हाम्रो कोक्पाहरू हुनुहुँदो रहेछ, माइजूहरू पनि हुनुहुन्छ यहाँनिर। कुखुरा कस्तो हुँदैछ हौ माइजू?
अब के भन्नु नि, कुखुरा त नोक्सान पार्ने खालको मात्रै छ हौ योपालिको कुखुरा त यस्तो छ।
कुखुरा दिन एक छाकमा कतिवटा खानुपर्छ यो?
एकजनाले दुईवटा त उडाइदिन्छ।
र योपालिको कुखुरा एकदम दामी छ। यो तपाईँहरूले अब कतिजनाले बढेन बढेन भन्नुहुँदै थियो होइन, यो चाहिँ तपाईँको वाचिप्पा खानु चाहिँ एकदम दामी छ है। हड्डी सड्डीदेखि लिएर सबै छाराम छुरुम जाने रहेछ। मजा लाग्यो यो कुखुरा चाहिँ, मिठो रहेछ, टेस्टिलो है। अब मर्नु पनि त्यत्तिकै मरिरहेको छ, खानु पनि त्यत्तिकै खाइरहेछ। र कसले खाएर सक्ने कि मरेर सक्ने त्यो कम्पिटिसन छ यहाँनिर। र बेलुका चाहिँ कम्ती कम पाँचवटा छवटा पकायो भने चाहिँ दुईजनालाई पुग्छ जस्तो लाग्यो। र म चाहिँ यही पछाडिको भिडियो चाहिँ एकदम स्याटिस लाग्यो नि त, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई आज यो भिडियो लिएर आएको छु। र मेरो भिडियोलाई एकदम सेयर गरिदिनुहोस् है। आत्था त, के साह्रो गरम हौ। यो गरमले गर्दा पशु प्राणी पनि सबै यस्तो भयो। हेर्नुहोस् है, यहाँ हेर्नु नि, नाङ्गै भइसक्यो गरमले। आइया, लुगा त लगा न हौ केटा अलिक। हट, लुगा लगा। लुगा हेर्नु नि। यो पालिको कुखुरा चाहिँ अब खोलै पकाएर खाने खालको भएको छ। हेर्नुहोस् है, दामी देख्दो रहेछ, तर जे होस् कुखुरा चाहिँ, कुखुराको मालिक चाहिँ यता हो। कुखुरा कस्तो छ यो पालिको?
कुखुरा गोठाला।
अबे, राम्रो काम लगाइराख्यो है यो चाहिँ एकदमै। यहाँ कुखुरा गोठाला चाहिँ दुईजना माइजू छ, यता कोक्पा पनि छ। कोक्पा त घामले खलात खुलुत नाङ्गै बसिरहेको छ। अघि देखाइसकेँ, कुखुरा पनि नाङ्गै बसिरहेको छ। र अहिले चाहिँ म हाम्रो माइजूकोबाट कुखुरा लिएर आउँदैछु यहाँनिर। यो कुखुरा चाहिँ तपाईँको भुइँखुटे कुखुरा हो। यसको चाहिँ अलिकति ब्रिडिङ पछि गर्नु पर्यो भनेर चाहिँ कलेक्सन गर्दैछु। र मैले चाहिँ सोचिरहेको छु यहाँनिर लोकल कुखुराको चाहिँ ब्रिडिङको ह्याचरीहरू खोल्नु पऱ्यो भने सोचिरहेको छु। त्यसले गर्दाखेरि यहाँ बस्तीकै कुखुराहरूलाई अलिकति कलेक्सन गर्दैछु। त्यस्तै छ आजको दिन चाहिँ अब त्यसै बितिरहेको छ। पानी पनि आज चाहिँ परेन। अनि मेरो चाहिँ मकै पनि गोड्दैछ नि त अहिले। अलिकति मकै रोपेको थिएँ तपाईँको, अहिले चाहिँ मकै गोडाइ हुँदैछ।
पछि कुखुरालाई नै हुन्छ मकै फल्यो भने। त्यसले गर्दाखेरि कोसिस जारी छ। र कसले भने जस्तै जिन्दगी चाहिँ लाइफ हो भनेको जस्तै भयो है। र घाम त्यस्तो लागिरहेछ, हिँड्नु पनि साह्रो साह्रै पर्दो रहेछ। अब त गाडीमा हिँड्ने बानी भएर होला।